ओ कान्छा, यो के हो?
यो आँखे टिउरो दाइ। अब यो मैले रोपेको छु। हजुरले सोध्नुभयो, धेरैले सुन्तला, कागती, आँखे टिउरो यस्ता रोप्नुहुन्छ नि, यसरी मल्चिङ गर्नुहोस्। अहिले यो झार त हामीले माथिबाट यो चाहिँ माटाले यो केही नगरोस् भनेर 18 यो झार आएको र यसलाई छेउछेउमा 88 यही पनि आउँदैन।
यो त अस्ति भर्खर सारेको होइन र?
तर यो के छ भन्दाखेरि यो चाहिँ सारेको हो। यसरी मल्चिङ गरेपछि बल्ल यसलाई जोगाउन सकिन्छ, नत्र भने के भइदियो भन्दाखेरि यस्तो खरा गाँच छ, यहाँ देखाउनुहोस्, यो खरा गाँचहरू छ नि यस्तो, यस्ता खरा गाँच यहाँ नजिकै उम्रिदिए र यसलाई बढ्न दिएनन्। जब यसलाई हामीले मल्चिङ गरेपछि अब यति एरियासम्म यो झार आउन पाएन, बुझ्नुभयो? र त्यो झारहरू पनि हामीले मारिदियौँ भनेदेखि यो सबै यहाँ बारीमा भएको जति मल यसले लिन पाउँछ।
ल ल, अब त्यो चाहिएन मलाई।
र यो चाहिँ भ्वात्वात्ती बढ्छ के, यो ज्ञान दिन खोजेको मैले, मलाई पनि देखाउनु।
अब यो कति यो 2 वर्षमा फल्छ? 2 वर्षमा।
यो 3 वर्ष 4 वर्षमा फल्छ दाइ। 3 वर्ष 4 वर्षबाट फल्न सुरु गर्छ, प्रायः जसो 4 वर्षमा यहाँ फलेको भेटिए स्याहार सुसार भएको ठाउँमा।
अब यता सुन, तिमीले भनेको कुरो जायज हो होइन, तर अहिलेभन्दा यो 4 वर्ष पहिला, 4-5 वर्ष पहिला पवन अधिकारी हाम्रो वडा अध्यक्षज्यूले यस्ता टिउरका बिरुवा ल्याएर सार्नु दिनुभयो।
के?
मैले पनि लगाएँ, मैले त्यहाँ बारियान सारेँ, चिसो बढी भयो भएन, दुईवटा बुट्टा लगाएर मैले उर्सा खोरियामा त्यहाँ ठाँटीको फोटो हालिदिएको छु नि होइन। त्यसपछि चाहिँ त्यहाँ लगेर त्यो एकदम त्यो यतापट्टि एक डोको मल लगाएँ, घाँस काट्न जाँदाखेरि फ्यास खनेर हालेको 3 वर्षमा झुत्तो फलेको थियो। आखिर यहाँ त्यहाँबाट कुलो खनिदिएछन्, बुटो सुटो फालिदिएछन्।
होइन, अब फेरि लाउनु पऱ्यो।
तर त्यहाँ फल्दो रहेछ कि, तर यसलाई पनि तापक्रम चाहिँदो रहेछ कि।
यसलाई नि अलिकति तापक्रम चाहिन्छ, तर यो तापक्रममा भन्दा यस्तै लेकमा फल्ने चिज हो है। फेरि थाहा चाहिँ छैन हजुरलाई।
होइन छ, तर मैले यो अन्यत्र ठाडा नि लिएर आएँ,
यो राखेपछि बाँदरले नि यसलाई खान्न होइन, यो चरा चराले ठुमेर अलिअलि फाल्छ, असिनो आयो भने फाल्छ, तर यसबाट मनाङ्गी आम्दानी हुन्छ।
खान्न।
यो दीर्घकालीन खेती हो, एकचोटि लासी 50 वर्ष लाउनु पर्दैन।
होइन, यो पर्न नि पर्दैन यो।
अब मैले यसलाई क्यार्न खोजेको छु भने यस्तो यहाँ अब कागती सुन्तला यो अहिलेसम्म लगाइसक्थेँ म, चितवन अधिवेशनमा जानाले भोलियो। अब चाहिँ मैले यसमा यो चाहिँ मेरो पुरै पुरै चाहिँ फलफुल खेती यस्तै र यस्तै खेतीहरूको यो मेरो बगैँचा हुन्छ। कुरो बुझ्नुभयो? सब फाँडे मैले कुखार जति यहाँ देखाउनु, यो मेरो सब एरिया देखाइदिनुहोस्।
होइन होइन, गर्ने हो भाइ। अब होइन, यो गर्ने हो, घर लाउरे पल्टेर गाउँमा फुराफाती गफ गरेर यो पाइने केही नि होइन भाइ होइन।
हो
म पनि आफ्नो ट्याम निकालेर मात्रै म हिँड्छु भाइ, नत्र आफ्नो ट्याम छ भने म कहीँ पनि हिँड्दिनँ भाइ। उही कतै इमर्जेन्सी नगई नहुने भयो भने म जाने हो भाइ, नत्र भने आफ्नो काम छोडेर डेलीमा केही हिँड्नेवाला छैन।
हो
अब यी बिहान एक भारी घाँस त्यस्तो पानी आएको थियो, मर्नीहरू लिएर आएँ। त्यसपछि चाहिँ तिमीसँग 1 घन्टा ट्याम लिन पऱ्यो भनेर अनि म 10 बजे भात खाएर चिसा हातै खेतामा गएर एक भारी लिएर आएँ। हिजोको 2 बजीसम्मलाई थियो होइन, त्यसपछि 2 भारी घाँस ल्याएँ।
हो,
भोलि 10 बजीसम्म पानी आयो भने मलाई टेन्सन छैन होइन।
छैन हो।
अब भोलि आज अझ मेरो लक्ष्य के थियो भने हाम्रो बेसिया कान्दैसँग पाथरा जाने हो भने पाथरा जाने हो, त्यहाँ खर छोडिन काट्ने हो। आज एकैचोटि आधी घन्टामा 2 भारी घाँस गुल्टाउँछु, घरको मान्छेलाई नि बोलाउन्न, ल्याएर खेप हान्छु फाल्छु। एक भने उहाँ तल 6 गते मैले खेत रोपेको थिएँ नि, त्यहाँ गएर भिडियो बनाएर 2 भारी घाँस तिम्रा घर तिमी ल्याएर त्यहाँ भिडियो बनाउनु खोजेको थिएँ। फेरि झ्यारेर झ्यारेर पानीले गऱ्यो, अब मौसमले पनि साथ दिएन, त्यही भएर आफ्नो फुर्सद मिलाएँ। अब मेरो 3 बजेपछि मेरो फुर्सद भयो, अब 6 बजे म घर पुग्छु भाइ, त्यही नै हो।
हस्, हुन्छ दाइ।
ल।